होइन, गुड हुन्थ्यो। अनि त्यसपछि त्यो गुडमा चाहिँ टक्क बच्चा हुन्थ्यो, ची ची कराएर बस्थ्यो क्या। त्यति नौलो देखिन्छ होइन, तर पनि यो चाहिँ पहिला मौरी बस्थ्यो कि यो सिमलको रुख है। यस्तो खतरा ठुलो छ कि मा कसम बवाल छ कि, हेर्नु न यस्तो दामी छ कि मा कसम। पहिला चाहिँ सो हेलो गाइस, सबलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा, न्यू डे, आज न्यू ब्लग भने है। अनि त्यसपछि आज चाहिँ भर्खर म स्कुलबाट टक्क कामसाम भ्याएर आइसकेँ। अनि टक्क जोराको मोबाइलमा ट्याक्कै भ्लग स्टार्ट गरिरहेको छु। दामी छ आजको दिन चाहिँ है। अनि त्यसपछि हामी चाहिँ यसो खोलातिर नगएको पनि धेरै भइसक्यो, त्यही भएर खोलातिर चाहिँ जाने भनेर हामी चाहिँ प्लानिङ बनाएर टक्क अब हामी खोलातिर जाँदैछौँ। सो त्यही हो, गाउँघरमा बसिसकेपछि यसो गाउँठाउँ हेर्नु पऱ्यो, चट्ट वातावरण हेर्नु पऱ्यो होइन, अरू त कहाँ जानु र। सो हाम्रो दिपेश चाहिँ आउँदैछ है, यहाँ पुगिसकेँ। फेरि जुमिङ चाहिँ खत्रै हो क्या, दामी छ यो मौसम, तात तात छ है। अनि त्यसपछि पुरै पातहरू नयाँ नयाँ पलाइरहेछ, अनि कुनै चाहिँ झर्दैछ, कुनै पलाउँदैछ, त्यही हो। अब हामी चाहिँ खोलातिर जान्छौँ, टक्क त्यहाँ खोलासम्म पुगेर अनि त्यसपछि यसो के कस्तो छ त्यहाँको वातावरण बुझेर चट्ट एकछिन बस्छौँ, त्यसपछि फर्किन्छौँ। सो गाइज let's see है के हुन्छ कस्तो हुन्छ होइन। सूर्य चाहिँ दामी छ, टक्क मिल्यो भने यसो एक दुईवटा टिकटक पनि बनाउने आज चाहिँ। सो त्यही हो। सो अब हाम्रो चाहिँ अघि के भएको थियो भने ठ्याक्क होइन, डोरी यस्तो चुटाउँदाखेरि यत्रो काट्यो कि है, त्यही भएर तपाईँहरू पनि सावधान हुनु होला त्यस्तो कुराहरूमा चाहिँ। यो चाहिँ फेरि बनमारा हो होइन, यसको चाहिँ पुरै अर्ग्यानिक हो यो चाहिँ। खै त अलि धेरै यस्तो रस निकालेर लाउनु पऱ्यो। हाम्रो जोरालाई चाहिँ टक्क हामीले पसल पठाएको हो कि, हाम्रो प्लानिङ टक्क भइसक्यो। अनि त्यसपछि यहाँनिर चाहिँ यो क्याक्टस होइन, हात्ती काँडा भन्छ हामीले चाहिँ, के के भन्छ यो चाहिँ प्रायः स्पेसल्ली बार लाउनलाई यतातिर युज गरिन्छ कि यो चाहिँ। सो त्यही भएर नि दामी हुन्छ। अलिक ठुल्ठुलो भएपछि झन् कस्तो हरियो हुन्छ है, बर्खाको बेला त ठुलो ठुलो हुन्छ कि दामी हुन्छ, त्यो तरिका दामी तरिकाको हुन्छ। सो त्यही भएर यहाँनिर एउटा पुरै यस्तो र ब्ल्याङ्ग चुटाइदिएको थियो, एउटा चुट्यो अर्को चुटाउनु खोज्दाखेरि सकेन, अनि हात पनि काट्यो। सो त्यही भएर तपाईँहरू चाहिँ त्यस्तो नगर्नु होला है। अनि त्यसपछि अब हामी चाहिँ एकछिन पर्खिन्छौँ जोरालाई। अनि त्यसपछि यो चाहिँ सिमलको फल तपाईँहरूले खानु भएको छ कि छैन होइन, सिमलको फल चाहिँ अहिले उता फलिरहेछ। सो हामी चाहिँ अहिले त्यहाँ गएर यसो रहेछ भने तपाईँहरूले देखाउन कोसिस गर्छु म त्यहाँनिर के हुन्छ कस्तो हुन्छ। अनि त्यसपछि हाम्रो माइजू चाहिँ चट्ट लगाएर पानी बोकेर आउनु भइरहेछ यहाँनिर है। जुमिङ चाहिँ खत्रै दिन्छ क्या S23 अल्ट्राले। सो त्यही हो। अब एक दुई दिनपछि म फेरि त अब यसो क्यामेरा अपडेट गर्न कोसिस गरिरहेको छु होइन। लेट्स चाहिँ के हुन्छ गोप्रो अनि समथिङ के हुन्छ, कुन अब भ्लगिङको लागि कुन चाहिँ ठिक हुन्छ यसो कमेन्ट गरिदिनु तपाईँहरूले होइन, कुन ठिक हुन्छ। सो त्यही हो, म नि कन्फ्युजनमा छु कुन लिनु कुन लिनु भएर। सो त्यही भएर कमेन्ट गरिदिनु तपाईँहरूले। अनि त्यसपछि म चाहिँ त्यो लिएर अनि त्यसपछि एक त मेरो एन्ड्रोइड, अनि त्यसपछि एन्ड्रोइड त एन्ड्रोइडै हो, तर लास्टै हुन्छ नि अलिकति छुट्टै किसिमको त्यो रेडमीको छ क्या। सुरुमा किन्दाखेरि त खत्रै आउँथ्यो क्वालिटी, अहिले चाहिँ खै के हो के हो, क्यामेरा नै मन पर्दैन, अलिकति नर्मल कस्तो हुन्छ नि, त्यही भएर नि अलिकति जोस जागर नआउँदो रहेछ क्या। ठुल्ठुलो मैले चट्ट बोकेर होइन ट्याक्क भ्लग गर्नु लास्ट मजा आउँछ। सो त्यही हो होइन, भ्लगरहरूलाई थाहा छ यो चाहिँ। सो त्यही हो। अनि त्यसपछि एउटा के कुरा गर्नु मन लाग्यो भने मलाई चाहिँ आज होइन, अब के गर्ने अब अहिले हाम्रो हुन्छ नि, हाम्रो अब चलिरहेको आन्दोलन यताउता होइन सब ठिक छ, अहिलेको व्यवस्थापन पनि सबै ठिक छ। तर फेरि अब हुन्छ नि, म चाहिँ अब भन्छु कि भ्रष्टाचार नहोस्, ठिक छ, सब कुरा ठिक छ, हुन्छ, बिस्तारै के के चलिरहेछ के के भइरहेछ। तर त्यही हो, 10 जनाले खानुभन्दा एउटाले खाएको ठिकै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, मेरो विचारमा चाहिँ। अब त्यही हो, देखियो धेरै कुरा देखिरहेछ गाउँतिर नि, धेरै कुरा देखिरहेछ, सबै कुरा देखिरहेछ होइन। जो आफू अलिकति पहुँचमा भयो माथि भयो त्यसले चाहिँ सबैलाई हेप्ने नै हो, हेपि नै रहेछ, त्यो चलन चलि नै रहन्छ। सो त्यही भएर यसलाई चाहिँ अलिकति हुन्छ नि, अब के भन्ने, त्यही हो, मलाई त्यस्तो कुराहरू बोल्न आउँदैन। सो त्यही भएर म बोल्दा नि बोल्दिनँ, मलाई त्यस्तो कुराहरूमा मतलब नि छैन, चासो नि छैन, मेरो लाइफ म आफै बनाउँछु, सक्यो, म आफै जिउँछु, त्यही हो। सो त्यही भएर अब जो चेन्ज होस्, राम्रो होस्, म चाहिँ त्यति भन्न चाहन्छु। तर हाम्रो दुर्गा प्रसाई बाजेको डाइलग चाहिँ आऊ आऊ भन्ने चाहिँ खत्रै हो होइन, त्यो चाहिँ खत्रै भाइरल भइरहेछ। सो त्यही हो, त्यतिसम्मको भाइरल हुनु मन छ मलाई पनि। सो हाम्रो ज्वरो चाहिँ आइसक्नु भयो सामान बोकेर है। ल अब हामी यहाँबाट निस्किन्छौँ। अब यहाँबाट गइसकेपछि टक्क 5 मिनटमा त हामी खोला पुग्छौँ होइन। ए जाउँ, आऊ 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 आऊ, कताबाट जाने?
नहीं करो।
जाउँ न यताबाट, के हुन्न के हुन्न। त्यो त पानी हो। हामी चाहिँ अब खोलासम्म जान्छौँ त्यहाँनिर होइन। हाम्रो दाजुभाइहरू यसो पोल गाडी राख्नु भएको छ नि त, त्यही भएर खाजासाजा यसो टक्क लिएर जाँदैछौँ भनौँ न स्पेसल्ली। अब त्यहाँ गएर भेट्यो भने दिने हो, नभेटे आफै खाने हो, त्यही हो। अब यो चाहिँ 5 लाखको माला लाएर हिँडिरहेको छु। छ्या गोबर पुल्छु यार। गोबर फेरि यस्तो हुन्छ नि पुरै। यो चाहिँ अब गाउँठाउँ हो, यस्तै हुन्छ होइन। अब यो के यो त लास्ट पुरानो है। यहाँ त बिछीहरू खजुरहरू त कति चढ्छ चढ्छ, अहिले चाहिँ छ छैन थाहा छैन होइन। नत्र बच्चा बेला ऊ त्यो माथि गुड हुन्थ्यो क्या, ऊ त्योतिर त्यहाँनिर होइन गुड हुन्थ्यो। अनि त्यसपछि त्यो गुडमा चाहिँ टक्क बच्चा हुन्थ्यो, ची ची कराएर बस्थ्यो क्या। निकाल्नु जाँदाखेरि नि कति केटाहरूलाई त बिच्छीले ठ्याङ हानिदिन्थ्यो, खजुरले हानिदिन्थ्यो है। लास्ट दामी। तर पहिला चाहिँ मजै आउँथ्यो। अनि यो चाहिँ हाम्रो सिमलको रुख, यो चाहिँ जुनै अब कति कति 100 वर्ष पुगिसक्यो होला यो त, लास्टै पुरानो। अब यहाँनिर हाम्रो ठुलबा पनि टक्क बाख्रा चढाएर आउनु हुँदैछ। सो दामी छ। हामी खोलातिर हिँडेको ठुलबा, आउनु आउनु, दामी। ल अब गाउँतिर चाहिँ अब बस्नु हो। अनि त्यसपछि एउटा नयाँ कुरा देखाउँछ है। यो अब हेर्दाखेरि अलिकति नौलो देखिन्छ होइन, तर पनि यो चाहिँ पहिला मौरी बस्थ्यो कि यो सिमलको रुख है। यस्तो खतरा ठुलो छ कि मा कसम बवाल छ कि, हेर्नु न यस्तो दामी छ कि मा कसम। पहिला चाहिँ हुन्छ नि यहाँनिर मान्छे अहिले हुन त अहिलेसम्म डराउँछ कि यो ठाउँमा आउनु चाहिँ। पहिला पहिला अब स्पिरिचुअल अब यताउता हुन्छ नि त्यो अब भूत प्रेत आत्माहरू तर्साउने त्यस्तो त्यस्तो कुराहरू चाहिँ खत्रै अहिले पनि छ, धेरै ठाउँमा छ होइन, सबै ठाउँमा प्राय ठाउँहरूमा छ, विश्वास पनि गर्छन् होइन। अब त्यो हुन्छ हुँदैन अब देख्नेले थाहा होला, नदेख्नेले हावा भनिदिन्छ, त्यस्तै हो जे कुरा पनि अब त्यही हो। अनि त्यसपछि डेन्जर मान्थ्यो यो ठाउँलाई चाहिँ, त्यही भएर मान्छेहरू खासै आउँथेन अरे। अनि त्यसपछि हाम्रो चाहिँ ऊ पर चाहिँ यो चाहिँ कलमी आँप भन्छ होइन, आँपघारी भन्छ, यहाँ चाहिँ खत्रै आँप फल्छ। अनि बालापनमा बचपनमा हामी चाहिँ टक्कै स्कुलबाट भाग्यो, नुन खोर्सानी ल्यायो होइन, अनि काँचो आँप टोक्दै घुम्की गम खाँदै अनि त्यसपछि छेरपट्टि भेट्थ्यो कि, छेरपट्टि भेटिसकेपछि लास्टै बिजोग हुन्थ्यो फेरि है। सो त्यही भएर लास्ट कस्तो दामी सूर्य देख्यो यार यहाँबाट चाहिँ, हल्का जुम गरेर देखाउँछु तपाईँहरूलाई, कस्तो बवाल छ कि my God. ल आज चाहिँ त्यो सर्र ठ्याङ्ग हुन्छ नि, यस्तो एक दुईवटा भिडियो चाहिँ बनाउनु मन छ, जे होस् म बनाउँछु पनि आज चाहिँ। सो त्यो हो। अब स्पेसली हामी चाहिँ जान्छौँ बस्छौँ, एक दुईवटा टिकटक चाहिँ बनाउने हो, लेट चाहिँ म बनाउँछु टिकटक चाहिँ। सो त्यो हो। अब हरियो मकै टन्नै छ, हाम्रो दिनेश दाईको हो मकै हो होइन, दिनेश दाई। अब एक दुईवटा मकै चाहिँ हामी आज खान्छौँ होइन। अब भोलि पर्सि आएर फेरि यसो फुपूलाई भनिदिनु, हामी चाहिँ मकै खाने आज। त्यही भएर हामी चाहिँ यतै आइरहेछौँ है। ल अनि यता देखिराख्नु भयो होला यो चाहिँ ठुलो ठुलो होइन हस्पिटल बनिरहेछ। सो अलिकति ढिलो भइरहेछ होइन, अब के हो के हो थाहै छैन, जे होस् बनिरहेछ बिस्तारै, बन्न चाहिँ छोडा होइन बनिरहेछ। अब अरू त के भन्नु तपाईँहरूलाई होइन, पहिला पनि भनिसकेँ मैले। हाम्रो टक्क हिँडिरहेको छ दुईजना, यस्तो दामी पाराले चट्ट लाएर, यो चट्ट दामी के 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 बोल्न आउँछ क्या बोल्दाखेरि चाहिँ, नर्मल बोल्छु भनेको त्यस्तै त्यस्तै आउँछ वर्ड्सहरू। प्रायः मान्छेहरूले अहिले चाहिँ होइन यो खेततिर भन्दा नि यो मकै लाउनु भन्दा नि ऊ खोलाको बगरको बिच बिचमा चाहिँ मकै टन्नै लाउने गर्छ क्या।
अब किन भन्नु न, नेपाल हो होइन, नेपाल त हो। अब सिँचाइ छैन, पानी छैन, खोलाको छेउ भएपछि कुलो बनाएपछि सरेर लागिहाल्छ। त्यही भएर मान्छेहरूले यस्तो खेतहरूमा भन्दाखेरि नि त्यस्तो बगरहरूमा चाहिँ टन्नै मकै रोप्ने गर्छ क्या। लगभग प्राय होइन यो एरियादेखि माथि के कहाँ हो कहाँ यता यतै यो सबै हुन्छ नि, यो माथि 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 सबै मकैहरू हो कि यो उता उता होइन, यो सबै मकैहरू हो कि। हेर्नु न त्यहाँ ट्र्याक्टर छ होइन, बालुवा भरिरहेको छ को कोले, यो सबै मकै नै मकै हो कि, यो एरिया नै मकै हो कि यो। सो त्यही भएर यसो अब हुन्छ नि नेपाल सरकारले सिँचाइको व्यवस्थाहरू, अब स्थानीय सरकार, अब नेताज्यूहरू टक्क लाएर यस्तो खेतीयोग्य जमिनको छेउछाउमा चाहिँ सिँचाइको व्यवस्थापन गर्दै अझ पनि राम्रो हुन्थ्यो है। त्यही भएर दिनका दिन विदेशिनु परिरहेछ मान्छेहरू, हाम्रो युवाहरू। म पनि बस्दिनँ नेपालमा होइन, हाम्रो जोरा 2 वर्ष विदेशमा बसेर आइसक्नु भयो, फेरि जान्छु भन्नुहुन्छ। अब के भन्नु त, अब नेपालमा छैन जागिर छैन, के पनि छैन, सो त्यही भएर विदेश जाने हो। अब के भन्नु अरू त। ल अब
यतै त बस्ने होला के गर्नु।
यतै बस्ने हो, तर दाउरा साउरा टक्क खोजेर एकछिनमा। ल अब हामी एकछिन बस्छौँ होइन।
दाउरा ट्याङ्गै छ कति
ल हजुरहरू चाहिँ चट्ट आउनु भइरहेछ, आउनु न आउनु, कस्तो राम्रो देखिरहेछ।
दाउरा फेरि
कोही घाँस बोक्ने, कोही बाल्टिन बोक्ने। ल गाउँघरतिर यस्तै हो, घाँस बोक्नुपर्छ। हाम्रो भाउजूले अब घाँस काट्दै हुनुहुन्छ होइन। ल काट्नु काट्नु भाउजू, मकै पनि ल्याउनु एक दुईवटा चोरेर भयो नि। ए यहीँको निकालेर ल्याउनु न, एक दुईवटा खाँदा के हुन्न। वाह,
कति गुवालो इच्छी हाल्यो नि
यो माउन्टेन ड्यू खाऊ, तागतिलो बनाऊ है।
झन्
ल फाइनली हाम्रो मकै आइसकेको छ भने यता हामीले आगो बालिसक्यौँ है। अब यहाँ पोलेर खानुपर्ने हुन्छ हामीले चाहिँ यो मकै। सो त्यसपछि मकै पोल्छौँ, अनि त्यसपछि तपाईँहरूलाई देखाउँछ। हामीले चाहिँ टक्क चाउचाउको नुन पनि ल्याएछौँ, अनि खुर्सानी पनि ल्याएछौँ, बवाल गरेर खाने आज चाहिँ। सले सूर्य चाहिँ दामी देखिरहेछ, हेर्नु होला।
त आएको आराम।
अब रात पर्दै गइसक्यो। सो अब हामीले चाहिँ छिटो छिटो मकै पोलेर खाएर जानुपर्ने हुन्छ, किनभने अब रात यहाँनिर मच्छरले लास्टै टोक्छ क्या, एउटा नि मन पर्दैन मलाई मच्छर चाहिँ।
कहाँ मकै
किप वाचिङ है त। हाम्रो कुक जोरा
यति न
त्यति नै हो हाम्रो, कम त मेहनत लाग्छ मकै पोलेर खानलाई, बाफ्रे। यो चाहिँ हाम्रो भाउजूको है, फेरि हाम्रो भाउजूले दिनुभएको अघि आउनुभएको थियो भाउजू। हो त्यो कोइला माथिबाट हाल्नु न। ए कस्तो पिरो आँखा पोलिरहेको छ कि होइन धुवाले, कसम भने कि मकै खाने यतिसम्म चाहिँ मेहनत चाहिँ गरेको छैन, तर गर्नुपर्छ कुनै बेला। सो हाम्रो जोरा चट्ट पोलिराख्नु भएको छ, यस्तो दामी छ कि।
ए अर्से खुर्सानीको कप्ता भा
ल खुर्सानी प्लस नुन सब लिएर आएछौँ कि हामीले चाहिँ टक्क है। यो मकै हेर्नु न कस्तो मजाले पाकिरहेछ। फाइनल्ली हाम्रो मकै चाहिँ रेडी भइसक्यो होइन। अब चाहिँ निकाल्ने हो चट्ट। ल निकाल्नु निकाल्नु, दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सात आठवटा होइन, आठवटा हो ट्याक्क, आठवटा चाहिँ 1 2 3 4 5 6 7 8। ल ल हाम्रो त्यहाँ ल त्यही हो गाइज, अब हामी मकै खानुपर्ने हुन्छ, मकै टोकेर खाने हो।
उफ्रीमा सेट बना एटकेको भेला न हो र।
टोकेर होइन, यो मकैलाई यसरी सर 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 लाउने
त्यस्तै हुन्छ त्यहीँ।
ल अब हामी यो खान्छौँ होइन, टक्क लाएर। सो गाइस अब चाहिँ हामीले यो खानुपर्ने हुन्छ।
दामी यम्मी भन न एकछिन।
हाम्रो माउन्टेन ड्यू पनि अर्को आइसक्यो। ल
कस्तो छ?
यम्मी।
ल।
कोही त पाकेको छैन यार।
बबाल। ल अब हामी यो मकै खान्छौँ है। सो अब त्यही हो, ल मकै खान्छौँ। सो गाइस हामी चाहिँ अब मकै सकै खाइसक्यौँ होइन, अनि त्यसपछि अब मकै सकै खाइसक्यो, अब घरतिर जाने हो। घरतिर गएर टक्क अब बेलुकी साँझ पख परिसक्यो, घरतिर हिँडेको हामी चाहिँ अब। सो त्यही हो अब यहाँ यो केटाहरूको छुट्टै गाउँ छ त्यही भएर। ल त्यही हो, हामी मकै सकै खाइसक्यौँ, अब हामी घरतिर जाने हो। सो आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो कमेन्ट गरिदिनु, लाइक सेयर सब्सक्राइब सब गरिदिनु। So keep watching, keep supporting, support गरिदिनु होला। सो ल bye bye, thank you, keep watching है त, बाई बाई।